सबै सर म्याडमहरू नमस्कार। तपाईहरु सबैलाई सेडेप नेपालमा स्वागत छ। तपाईहरुले सदाको शनिबार चाहिँ आज पनि परीक्षा दिइसक्नुभयो भन्ने लाग्छ। आज त तपाईहरुले गुगल फर्ममै एक्जाम दिनुभयो होला, त्यो अपेक्षा गरेका छौँ र पक्कै पनि तपाईहरुले त्यसको सदुपयोग गर्नुहोला भन्ने लाग्छ। किनभने तपाईहरुलाई अलिकति सजिलो बनाउन खोजिया हो, तपाईहरुलाई अलिकति परीक्षामा पनि सहभागी बन्न सहज होस् भनेर त्यो गुगल फर्ममा राखिएको थियो। त्यो गर्दाखेरि तपाईहरुलाई त्यहीँ आन्सर गर्न ओर्न सहज हुने हो। ल अब आज हामी ढिलो नगरिकन यो प्रश्नहरूको बारेमा हामी लागौँ। अब प्रश्न नम्बर 1 मा के भनेको छ भने प्रत्येक वर्ष माघ 2 गतेलाई भूकम्प दिवसका रूपमा कहिलेदेखि मनाउन थालियो भनेर यहाँ भनिएको छ। र अब यो कहिलेदेखि मनाउन थालियो भन्ने कुरा चाहिँ 2055 सालबाट सुरु गरिएको रहेछ यसको। त्यही भएर हामीहरूले 2055 सालमा जानुपर्ने हुन्छ। 55 सालदेखि भूकम्प दिवसको रूपमा चाहिँ मनाउन थालियो। त्यस्तै अर्को प्रश्न छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? अब यो तपाईँहरू सबैले कसरी पढ्नु भएको थियो भने 8 मिनट 20 सेकेन्ड भनेर पढ्नु भएको थियो नि होइन? तपाईँहरूले पढ्नु भयो। अब यहाँ के गर्यो, सेकेन्डमा मात्रै सोधिदियो। यस्तो खालका सोधिन्छ है, सोधिन्छ। त्यो भएर हामीहरूले त्यो भनेको कति हो त? अब यो त तपाईँहरूले निकाल्न सकिहाल्नुहुन्छ, यसको बारे अरू के भन्नु परेन। यो भनेको जम्मा 500 सेकेन्ड हुँदो रहेछ, घोक्नु पनि परेन। एउटा जानिसकेपछि त्यसैलाई कन्भर्ट गर्न जान्नुभयो भने त भइहाल्छ। मिनटलाई सेकेन्डमा कन्भर्ट गर्ने त हो नि, यति त गर्नुभयो भन्ने लाग्छ। अब हामी प्रश्न नम्बर 3 मा जाउँ। तलका कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ भनिएको छ यहाँनिर हैन। तलका कुन ग्रहमा चाहिँ सूर्य पश्चिमबाट उदाउँछ? हामीले के पढिरहेको छौँ भने पृथ्वीमा चाहिँ जहीँ पनि पूर्वबाटै उदाउँछ। पृथ्वी पनि त एउटा ग्रह त हो नि त। त्यसो भने कुन चाहिँमा चाहिँ पश्चिमबाट उदाउँछ भनेर यहाँ दिएको छ। अब यो चाहिँ अरुणमा पश्चिमबाट उदाउँदो रहेछ भनेर हामीहरूले हेर्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्नमा जाउँ। संस्कृत सम्वत कुन पर्दैन भनेको छ। संस्कृत सम्वतमा कुन चाहिँ पर्दैन भनेर दिएको छ। अब यहाँ तपाईँलाई दिएको छ नक्षत्र, सावन अनि त्यसपछि बारसपत्य र पृथ्वी भन्छ। त पृथ्वी चाहिँ छुट्टै ग्रह हो, त्यही भएर यहाँनिर अरू पर्दैन। यसो हेर्दाखेरि बृहस्पति भन्न खोजिया मात्रै हो, तर होइन है। बारसपत्य भनेर भनिन्छ। नक्षत्र, सावन, बारसपत्य यिनीहरू हुन्, यो संस्कृतमा हुन्, तर पृथ्वी होइन। यति त तपाईँहरूले पक्कै पनि गर्नुहुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। अब प्रश्न नम्बर 5 मा जाउँ। नेपालको प्रामाणिक समयको आधार कुन हो? है, यहाँ नेपालको प्रामाणिक समयको आधार के हो त भन्दाखेरि अब यहाँनिर गौरीशङ्कर हिमाल थाहा छ, दोलखा भन्ने पनि थाहा छ, 2042 साल भन्ने पनि थाहा थियो तपाईँलाई, तर सोधियो यसरी क्या, क्वेसन त्यही हो त अर्को तरिकाबाट विकल्प राखेर सोधियो। अब गर्ने के त? त्यसो भने अब तपाईँले यहाँनिर प्रश्न नम्बर 5 मा जाँदा तपाईँ कुनमा जानुहुन्छ? 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा तपाईँ पक्कै पनि जानुहुन्छ भन्ने लाग्छ। त्यही भएर तपाईँले यहाँनिर यो सीमा चिन्ह लाउनुहुन्छ भन्ने लाग्छ। प्रश्न नम्बर 5 मा झुकिनुपर्ने त छैन। प्रश्न नम्बर 6 मा हेर्नुहोस्, उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेर दिएको छ। अब अपि नाप्पा संरक्षण क्षेत्र भनेर दिएको छ। अब अपि नाप्पा संरक्षण क्षेत्र भनेर यहाँ तल त एउटा फोन्ट बिग्रेछ, त्यो हिसाबले हेर्दाखेरि यहाँनिर यो मुस्ताङ हो है। त मुस्ताङ चाहिँ यहाँनिर हो। अब तपाईँले हेर्दाखेरि अपिनाप्पा क्षेत्र भनेको कहाँ पर्छ सर हेर्नुहोस् त। अपिनप्पा भन्ने बित्तिकै दार्चुला हो, यसमा तपाईँ झुकिनुहुन्न। पहाडी प्रदेशको ठुलो जिल्ला भनेर सिन्धुली जिल्लालाई बुझ्ने गरिन्छ। अनि त्यसपछि अर्को चाहिँ तराई प्रदेशको ठुलो जिल्ला, तराई प्रदेशमा चाहिँ कुरा गरेछ, यहाँ अर्को कुरा गरेको छैन। अनि नुन खानी भएको चाहिँ मुस्ताङ, यो हिसाबले जानुहुन्छ। त्यसो हो भने यहाँनिर तपाईँले केमा चिन्ह लगाउनुहुन्छ? डीमा चिन्ह लगाउनुहुन्छ। यो चाहिँ सही उत्तर हुँदो रहेछ।
अब त्यसो भने प्रश्न नम्बर 7 मा जाउँ। धान उत्पादन धेरैबाट थोरैको क्रममा मिलाउनुहोस् भनेको छ। यहाँनिर के भनेको हो भने सबभन्दा बढी हुनेबाट सबभन्दा कम हुनेको क्रममा मिलाउनुहोस् भनिएको छ। त यसरी भन्दाखेरि धान उत्पादन सबभन्दा कम कुनमा हुन्छ त? के सबभन्दा थोरैको क्रम मिलाउनुहोस् भन्छ। सबभन्दा धेरै कहाँ हुँदो रहेछ? यहाँ दिएका मध्ये सबभन्दा धेरै हुने झापा, मोरङ, सुनसरी क्रमशः रहेछ। अनि सप्तरी है, यहाँनिर सप्तरी हो। यो कुरा भनेको चाहिँ यहाँ दिएका चारवटा जिल्लामध्ये, यो चारवटा जिल्लामध्येको क्रम हो यो। त्यही भएर झापा, मोरङ, सुनसरी, सप्तरी त्यसरी जाँदो रहेछ। अब त्यसपछि प्रश्न नम्बर 8 मा जाउँ। सुलीगढ झरनाको उद्गम स्थल कुन हो? अब तिलिचो तालबाट आएको हो कि जगदुल्ला तालबाट आएको कि खप्तड तालबाट आएको कि रिग्म तालबाट त? सुलीगढ झरना चाहिँ रिग्म तालबाट आएको मानिन्छ। मानिन्छ के हो नै, मान्नै परेन, त्यहाँ मानिरहनु परेन है प्रश्न नम्बर 8 मा। अब प्रश्न नम्बर 9 मा जाउँ। उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। चराहरूको स्वर्ण स्थल भनेर यहाँ दिएको छ, अनि चैलकर तबेला दलान भनेर दिएको छ। यहाँ चाहिँ तपाईँलाई चाहिने भन्दा धेरै विकल्पहरू दिएको अवस्था छ प्रश्न नम्बर 9 मा। अब त्यसो भने तपाईँले यहाँनिर हेर्दाखेरि चराहरूको स्वर्ण स्थल भनेर यहाँ दिएको मध्ये अब कोशी टप्पुमै त होला नि, अन्त त जानै परेन। त्यसपछि चैलकर भनेर कपडामा लगाइने कर हो, यो त तपाईँहरूले पक्कै मिलाउनु भयो। अनि तबेला दलान भनेर चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्ने कार्यालय, तबेला त अब घोडा बाँध्ने पनि हो। त यो हिसाबले हेर्दाखेरि हामीहरूले यो सीमा लगाउनु पर्ने हुन्छ। अब अरुण उपत्यकामा पनि चराहरू त पाइन्छ, तर स्वर्ण स्थल भनेको छ है। चराहरू अरुण उपत्यकामा पनि धेरै हुन्छ, तर स्वर्ण स्थल भनेको भएर हामीहरूले कोशी टप्पु जानुपर्ने हुन्छ। त तपाईँले यो ढाँचाबाट तपाईँहरूले पक्कै पनि आजको जिकेहरू पक्कै राम्रो गर्नुभयो होला भन्ने लाग्छ, यसमा त कुनै शङ्का छैन तपाईँहरूले यो गर्ने क्रममा। अब त्यसपछि बाल अधिकार सम्बन्धी महासन्धि प्रश्न नम्बर 10 मा भनेको छ। कतिवटा धारा रहेका छन् भन्दा यो त तपाईँहरूले पक्कै गर्नुहुन्छ, धारा 54 छ। अब यसको धारा 28 र 29 मा शिक्षा सम्बन्धी अधिकार छ। यसैको धारा 28 र 29 मा शिक्षा सम्बन्धी अधिकारहरू राखिएको छ। अब प्रश्न नम्बर 11 मा जाउँ। अष्ट चिरञ्जीवीमा को पर्दैन त? यहाँनिर हनुमान, युधिष्ठिर, विभीषण अनि बलि भन्ने छ। बलि राजाले पठाएको भनेर तिहारमा गाउनुहुन्छ नि, त्यही बलि हो नि। फेरि यहाँ फेरि बोकाको बलि दिने कुरा होइन। त यो हिसाबले हेर्दाखेरि अब 8जना मान्छे चिरञ्जीवीमा पर्छन्। अब ती मान्छे को कुन भन्दा एकजना हनुमान हो। अब यो चाहिँ के अरे हिन्दू दर्शनसँग सम्बन्धित कुरा छ, वेदसँग सम्बन्धित कुराहरू छ। अब यो बारेमा मैले थप व्याख्या गरिनँ। त यहाँ युधिष्ठिरलाई चाहिँ चिरञ्जीवी मानिँदैन, किनभने युधिष्ठिर अहिले जीवित छैन भन्ने बुझिन्छ, अरू चाहिँ अहिले पनि जीवित छन् भनेर बुझिन्छ, विभीषण पनि र बलि पनि। तर युधिष्ठिर चाहिँ छैन भन्ने मानिन्छ, त्यही भएर उसलाई मानिँदैन। अब त्यसपछि अर्को प्रश्न छ, प्रश्न नम्बर 12 मा विश्वको सबभन्दा बढी भाषामा प्रकाश हुने दैनिक पत्रिका कुन हो? अब यो त तपाईँहरूले गर्नुहुन्छ। अहिले भाषाको सङ्ख्या बढेको छ है, अहिले चाहिँ 40 भन्दा बढी भाषामा यो प्रकाशन हुन्छ। यति धेरै भाषामा प्रकाशन हुने पत्रिका चाहिँ अरू छैन, त्यति चाहिँ एउटा नाम राखिरहेछ गोरखापत्रले है। यति कुरा चाहिँ हेरौँ। ती भाषीले पढ्छन् कि पढ्दैन त्यो अर्कै कुरा हो, तर एक पेज दुई पेज भए पनि प्रकाशन त छ नि त। प्रचलनमा रहेको सामाजिक सञ्जाल फेसबुकको प्रयोग गर्न कति उमेर चाहिन्छ? अर्थात् कति वर्ष उमेर पुरा भएपछि यो फेसबुक चलाउन अकाउन्ट खोल्न सकिन्छ?
यो नेपालको कुरा गरेको होइन, यो फेसबुक सञ्चालकले तपाईँसँग उमेर माग्छ। त्यो उमेर चाहिँ यदि तपाईँको उमेर 13 छ भने पाइयो, नत्र पाइँदैन। 13 वर्ष उनीहरूले निर्धारण गरेको छ। अब प्रश्न नम्बर 14 मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ। त त्यसमध्ये यहाँनिर हामीहरूले उपयुक्तताका आधारमा जोडा मिलाउँदाखेरि के अरे वन दिवस कहिले मनाइने रहेछ, राष्ट्रिय संरक्षण दिवस कहिले, वनस्पति दिवस कहिले। अब वन दिवस भनेर हामीहरूले असार 9 गते मनाउँछौँ, राष्ट्रिय संरक्षण दिवस भनेर असोज 7 गते, अनि वनस्पति दिवस भनेर चैत 9 गते मनाउने भएकोले हामी यसमा के रहेछ ए यहाँसम्म कन्फ्युजन भएन। अब प्रश्न नम्बर 14 पछि 15 मा जाउँ। प्रश्न नम्बर 15, राष्ट्रिय सूचना विकास परिषदको अध्यक्ष को हुन्छ? राष्ट्रिय भन्ने बित्तिकै तपाईँले काहीँ यहाँ सोचिराख्नु परेन, विकास परिषद भनेको छ त त्यो भएर यहाँनिर सिधा प्रधानमन्त्रीको अध्यक्षतामा बस्छ भन्ने कुरा तपाईँहरूले बुझि नै हाल्नुहुन्छ जस्तो लाग्छ। अब प्रश्न नम्बर 16 मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ है। अब यहाँ गुगल, HTML, modem, wifi भनेर दिएको छ। त अब यो हिसाबले हेर्दाखेरि तपाईँले कुन चाहिँ उपयुक्त हुन्छ भनेर हेर्नुहुन्छ। अब यो हिसाबले हेर्ने बित्तिकै गुगल भने के त? यहाँ त थुप्रै कुरा पो दिएको छ। गुगलको फुल फर्म के त भन्दा global organization of oriented group of language of earth भनेको छ, यसलाई गुगल भनियो। यहाँसम्म तपाईँलाई कन्फ्युजन हुन्छ जस्तो मलाई लागेन। अब दुईमा के भनेछ, HTML भनेर दिएको छ। HTML भनेको हाइपर टेक्स्ट मार्कअप लर्निङ भनेर यहाँनिर तपाईँलाई यहाँनिर ल्यायो। Markup, hyper text markup language चाहिँ है, यहाँ लर्निङ भनेको छ, त्यही भएर लर्निङ र ल्याङ्ग्वेज फरक कुरा हो, त्यहाँ लगायौँ। अब त्यसपछि मोडेमको चाहिँ के हो त भन्दा मोडुलर डिमोडुलर भन्ने रहेछ यसको चाहिँ, यहाँ तपाईँले लगाउनु भयो। अनि वाइफाई भनेको त तपाईँले पक्कै पनि यो त मिलाइहाल्नुभयो, वायरलेस फेडालिटी हो, फ्रेन्डली होइन। त यो हिसाबले हेर्दाखेरि तपाईँले यसको मार्किङ कहाँ गर्नुहुन्छ? यहाँ गर्नुहुन्छ। अर्थात् प्रश्न नम्बर 16 को बीमा तपाईँले मार्किङ गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 17 मा जाउँ। 16 पछि सार्क शिखर सम्मेलन 3 पटक आयोजना गर्ने मुलुक कुन होइन? त अब यहाँनिर बङ्गलादेशले नेपालले गरिसकेको छ, बङ्गलादेशले गर्यो, मालदिप्सले पनि गरिसक्यो। तर अब यहाँनिर हेर्दाखेरि अल्फाबेटिक आधारमा हुन्छ नि त, त त्यो हिसाबले हेरे अब नेपालपछि पालो थियो पाकिस्तानको, यहाँ गर्न पाएको छैन, त्यही भएर हामीहरूले केमा चिनो लगाउँछौँ? पाकिस्तानमा। यदि सार्क शिखर सम्मेलन नसरेको भए पाकिस्तानमा हुन्थ्यो। पाकिस्तानमा भएकै कारणले गर्दाखेरि सरेको सरै छ, अहिलेसम्म टुङ्गो लागेको छैन। अरूमा भयो, अन्त कहीँ समस्या आउँदैन। त्यो हिसाबले है। अब प्रश्न नम्बर 18 मा जाउँ। रामलाई कम्प्युटरको कुन स्थानमा जडान गरिन्छ भनेर भन्छ। यहाँ त सोध्नु पर्ने कुरै रहेन रहेछ, मदर बोर्डमा गरिन्छ। यसमा त प्रश्न नम्बर 18 मा अन्त कहाँ जोडिन्छ भन्ने कुरै रहन्छ। अब प्रश्न नम्बर 19 मा जाउँ। तल दिएका मध्ये वेब ब्राउजर कुन होइन? अब यहाँनिर दिएका मध्ये फायरफक्सले पनि सर्च इन्जिनकै काम गर्यो, क्रोमले पनि गर्यो, सफारीले पनि गर्यो, तर सर्च इन्जिन होइन नि यिनीहरू, वेब ब्राउज मात्रै हो, तपाईँले केही कुरा खोज्न मिल्ने मात्रै हुन्। त यो फेसबुक चाहिँ सामाजिक सञ्जाल हो, त्यही भएर यो कुन होइन भन्दाखेरि फेसबुक चाहिँ यसमा पर्दैन। अब प्रश्न 19 पछि 20 मा जाउँ। एउटै भवनभित्र सञ्चालनमा रहेको कम्प्युटर नेटवर्कलाई के भनिन्छ भनेर यहाँ तपाईँलाई दिएको छ। एउटै भवनभित्र छ भने लोकल एरिया नेटवर्क लानको रूपमा बुझिन्छ, यो कुरा पनि ख्याल गर्नुहोस्। अब प्रश्न नम्बर 21 मा तपाईँलाई दिएको छ, भण्डारण क्षमताको आधारमा सानोदेखि ठुलोको क्रम मिलाउनुहोस् भनेर भनेको छ। अब यहाँनिर किलोबाइट, बाइट यसरी दिएको छ। सबभन्दा धेरै के अरे क्षमताको आधारमा सानोदेखि भनेको छ, सबभन्दा पहिला सानो लिनु पर्यो। त सबभन्दा सानो भनेको कुन हो त? बिट हो। त्यसो भने अब बिट पछि आयो बाइट, त्यसपछि किलोबाइट, त्यसपछि मेगाबाइट अनि टेराबाइट। त्यसो भने त हामीहरूले कुनमा जानु पर्यो भने एमा जानुपर्ने भयो, 21मा ए, अन्त जानै परेन। अब अर्को प्रश्नमा जाउँ। शिक्षाको विश्लेषणात्मक अर्थमा नपर्ने कुन हो? शिक्षा त्रिमुखी प्रक्रिया, गतिशील प्रक्रिया, शिक्षा समायोजनको प्रक्रिया, अन्तर्निहित क्षमताको सर्वाङ्गीण विकास गर्नु नै शिक्षा भनेर यसरी तपाईँलाई प्रश्न नम्बर 22मा दिएको छ। त्यसो भने शिक्षाको के अरे विश्लेषणात्मक अर्थमा कुन पर्दैन त भन्दा समायोजन गर्ने प्रक्रिया चाहिँ विश्लेषणात्मक होइन, एनालिटिकल मिनिङ अफ एडुकेसन चाहिँ होइन। 23मा हेर्नुहोस्, प्रश्न नम्बर 23मा के दिएको छ भने उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ, व्यावसायिक कुशलताको प्राप्ति भन्छ। यो व्यावसायिक कुशलताको प्राप्ति भनेको शिक्षाको व्यक्तिगत कार्य हो। नागरिक विकास भनेर भन्छ, नागरिक विकास गर्नु राष्ट्रिय कार्य हो। अब संस्कृतिको आदान प्रदान गर्ने कुन काम त भन्दा अन्तर्राष्ट्रिय कार्य हो। त्यही भएर हामीहरूले यहाँनिर केमा चिन्ह लगाउँछौँ? बीमा। प्रश्न नम्बर 23 को बी। अब प्रश्न नम्बर 24मा जाउँ। सुरक्षा सूक्ष्म शिक्षणको सही क्रम कुन हो भनेर भनेको छ। यो सूक्ष्म शिक्षणको कुरा गर्छ 24मा। त्यसो भने यसको सही क्रम कुन हो त भन्दा पहिला सिपको परिचय दिनु पर्यो, सिपको प्रदर्शन गर्नु, यो माइक्रो टिचिङको कुरा गरेको हो, त्यही भएर यहाँ अन्त जानु परेन, तपाईँले एमा चिन्ह लगाउनु होला प्रश्न नम्बर 24 को ए, किनभने यो त माइक्रो टिचिङ हो नि त, टिचिङ प्र्याक्टिस होइन। तपाईँहरूले गर्नुभएको जुन युनिभर्सिटी पढ्दाखेरि गर्नुभयो त्यो चाहिँ तपाईँहरूले गरेको प्र्याक्टिस टिचिङ हो, माइक्रो टिचिङ गर्नु भएन। त माइक्रो टिचिङले चाहिँ सिप सिकाउने हो, साना साना सिपहरू सिकाउने हो। त्यो कारणले गर्दाखेरि पहिला सिपको परिचय चाहिँ दिने गर्छ। अब प्रश्न नम्बर 25मा जाउँ। 25मा जाँदा शिक्षामा समान अवसर गरिनुको अभिप्राय कुन हो? त्यसो भने समान अवसर किन गर्ने त भनेर यहाँ तपाईँलाई दिएको छ। त अब यो हिसाबले हेर्ने हो भने शिक्षालाई अनिवार्य बनाउन, वैयक्तिक भिन्नता अनुसार शिक्षण गर्न, यी सबै जे जे भने पनि इन्डिभिजुअल डिफ्रेन्सेसलाई मध्यनजर गर्नको लागि यो कुरा गरेको, समान अवसरको कुरा गरेको। वैयक्तिक भिन्नतालाई चाहिँ ख्याल गरिएन भने समान अवसर मानिँदैन। अब फेरि प्रश्न नम्बर 26मा जानुहोस्। उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ। बालकले आफ्नो पाठ्यक्रम आफै बनाउँछ, किन्डरगार्टन सिस्टमका संस्थापक, आधुनिक शिक्षण प्रविधिका पिता भनेर यहाँ दिएको छ प्रश्न नम्बर 26मा। अब तपाईँहरूले यहाँनिर कुनमा चिन्ह लगाउनु भयो होला त भन्दा के अरे बालकले आफ्नो पाठ्यक्रम आफै बनाउँछ भन्ने यो के अरे प्र्याग्म्याटिजम हो, यो जोन डिबेको धारणा हो। किन्डरगार्टन सिस्टम भनेर यहाँ भनेको छ। किन्डरगार्टन भन्ने बित्तिकै हामी फ्रोबेलमा जान्छौँ। त्यसो भने आधुनिक शिक्षण प्रविधिका पिता भन्ने बित्तिकै अब पेस्तालोजीसँग हामी जोडिन्छौँ। त त्यसो भने हामी यहाँनिर यसमा जाँदो रहेछौँ। अब प्रश्न नम्बर 27मा जाउँ। तलका कुन उदाहरणलाई आन्तरिक अथवा इन्ट्रेन्सिक उत्प्रेरक मानिन्छ? यहाँनिर अब बढुवा हुन नयाँ सिप सिक्नु त्यो आन्तरिक होइन, बाह्य हो। त्यस्तै व्यक्तिगत मनोरञ्जनका लागि सङ्गीतका साधनसँग खेल्नु, अब यो त पक्कै तपाईँले यसमै लगाउनु होला, यो चाहिँ तपाईँको यो आन्तरिक उत्प्रेरक मानिन्छ, अरू चाहिँ बाह्य उत्प्रेरकहरू। त्यही भएर यो चाहिँ बीमा तपाईँहरूले लगाउनु पर्यो। अब प्रश्न नम्बर 28मा जाउँ। अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत गर्ने निकाय कुन हो? अब यो त तपाईँहरूले पक्कै गर्नुभयो होला। यहाँनिर अनौपचारिक शिक्षाको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ भनेर तपाईँले यहाँ गर्नुपर्ने हुन्छ।
अब 29मा, प्रश्न नम्बर 29, विद्यालयको शैक्षिक सत्र सुरु भएको कति अवधिभित्र नयाँ विद्यार्थी भर्ना गर्नुपर्छ भनेको छ। 30 दिनभित्र भनिएको छ। यो नियमावलीको कुरा, यसलाई व्याख्या पनि चाहिँदैन, हामी यति गर्न सक्छौँ। अब 30मा जाउँ। ल, अब जोडा मिलाउने कुरा सोधेको रहेछ। असाधारण बिदा शिक्षकले पाउने बिदा चाहिँ 3 वर्ष, बेतलबी बिदा 5 वर्ष, त्यसपछि सुत्केरी बिदा 98 दिन, अनि त्यसपछि सञ्चित गर्न नसकिने बिदा भनेर यहाँ दिएको छ। सञ्चित गर्न नसकिने बिदा कुन हो त? ल, सञ्चित गर्न नसकिने बिदा भनेको पर्व बिदा चाहिँ सञ्चित गर्न सकिँदैन। प्रश्न नम्बर 30। अब त्यसो भने यसको उत्तर के हुने भयो त भन्दा ए, सुत्केरी बिदा तपाईहरुले शिक्षामा जम्मा 60 दिन मात्रै छ, शिक्षा नियमावलीमा, निजामतीमा पनि त्यस्तै छ। तर यो चाहिँ महिला प्रजनन सम्बन्धी अधिकारको छुट्टै ऐन छ, त्यो ऐनले व्यवस्था गरेको हो र त्यो बाध्यकारी हुन्छ सबै क्षेत्रमा, त्यही नै 98 दिन नै हो। प्लस 5 वर्ष चाहिँ उहाँहरूले यदि महिला कर्मचारी अथवा शिक्षकले चाहेमा 5 थप के अरे 6 महिना, 5 वर्षभन्दा आएछ 6 महिनासम्म चाहिँ बेतलबी सुत्केरी बिदा पनि लिन पाइन्छ। तर सेवा सुविधाहरू जोडिन्छ, तलब चाहिँ पाइँदैन, त्यो व्यवस्था छ है। 31मा जाउँ, प्रश्न नम्बर 31। त अब यहाँ के सोधिएको छ भने शिक्षक पदको बढुवाका लागि विद्यालयको प्र, सहायक प्र, अतिरिक्त क्रियाकलाप, संयोजक जस्ता विशेष जिम्मेवारी वहन गर्ने शिक्षकले पाउने अधिकतम अङ्क कुन हो भन्दा बढीमा 5 अङ्कसम्म पाउँछन् बढुवा प्रयोजनको लागि। प्रश्न नम्बर 31। अब 32मा जाउँ। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान कसले गर्छ? त दरबन्दी मिलान गर्ने अधिकार कसलाई दिएको छ भन्दा अहिले स्थानीय तहले गर्छ भन्छ। अब यहाँनिर थोरै नमिल्ने कुरा चाहिँ के हो भने जिल्लाभरिमा गर्नेको लागि इकाइ अनि राष्ट्रिय स्तरमा गर्ने शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो नै, तर अहिले के भनेको छ स्थानीय तहलाई नै दिएको छ। स्थानीय तहले आफ्नो पालिकाभरि गर्न सक्छ, त्योभन्दा बाहिर जाँदैन भन्ने मान्यतामा हो। तर अब चाहिँ त्यसरी पनि हुनेवाला छैन। त्यही भएर अहिले यही दरबन्दी वितरण र मिलानको सन्दर्भमा एउटा उच्च स्तरीय आयोग गठन भएको छ, त्यसले काम गरिराखेको छ। प्रश्न नम्बर 32। अब 33मा जाउँ। विद्यालय क्षेत्र विकास योजनाको उद्देश्य कुन होइन? सुशासन र व्यवस्थापन, उत्थानशीलता, सक्षमता छ, तर समानता चाहिँ छैन, त्यो उद्देश्यमा राखिएको छैन है। त्यो समानता भन्ने चाहिँ स्थानीय तहमा छैन। अब अर्को प्रश्नमा जाउँ। सिकाइको अपवादमा कुन पर्दैन? हाई काट्नु, बालक घस्रेर हिँड्नु, जुनार खाएको देख्दा मुख रसाउनु। अब यो तपाईहरुले पक्कै गर्नुभयो, यो सिकाइ हो। साइकल चढ्नु भनेको सिकाइको सिकेको व्यवहार हो, अरू नसिकेका व्यवहार हुन्, त्यो जन्मजात प्राप्त हुने कुराहरू हुन्। त्यही भएर प्रतिक्षेपजन्य कार्यहरूमा पर्छन्, तर जैविक हो, आर्जित होइन, आर्जित गुणमा पर्दैन। त्यही भएर साइकल चढ्नु चाहिँ सिकेको व्यवहार हो। त्यसै भएर सिकाइको अपवादमा नपर्ने चाहिँ कुन हो त? साइकल चढ्नु। उत्तर बाल्यावस्थाका बालबालिकाले गर्न सक्ने विकासात्मक कार्यमा कुन पर्दैन भनेर यहाँ सोधिएको छ प्रश्न नम्बर 35मा। त अब यहाँनिर यिनीहरूले साधारण खेलका लागि आवश्यक पर्ने सिप सिक्छन्, तर्क सुझावहरू सामान्यीकरण गर्न ध्यान दिनु भनेको छ, यो गर्दैनन्, सामान्यीकरण त्यहाँ गर्दैनन्। साथीसँग घुलमिल गर्छन्, शारीरिक सरसफाइमा ध्यान दिन्छन्, तर यो चाहिँ गर्दैनन्। ल अब त्यसो भने प्रश्न नम्बर 36मा जाउँ। प्रश्न नम्बर 36, किशोरावस्थामा देखा पर्ने नकारात्मक संवेगमा कुन पर्दैन? अब यी हेर्नु न, डर पनि नकारात्मक, ईर्ष्या पनि नकारात्मक, यो पनि नकारात्मक। यो के हो त? सकारात्मक संवेग हो। यहाँ त काहीँ झुकिनु पर्ने कुरै भएन। त्यही भएर प्रश्न नम्बर 36 पनि तपाईँले सहजै यो गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 37, नेपालमा बाघको सङ्ख्या 355 भएको तथ्याङ्क कहिले सार्वजनिक गरिएको थियो? के भयो? न यो प्रश्न नम्बर 37 अलिकति मिलेन। यो प्रश्न यो हुँदैन है। यहाँ के भयो भन्ने कुरा हो। सिकाइको पूर्व शर्त, यहाँनिर हामीहरूले सिकाइ सिद्धान्तको कुरा गर्दैछौँ है। सिकाइको पूर्व शर्तका आधारमा जोडा मिलाउनु होस्। तपाईँको प्रश्न त ठिकै देखेँ मैले यहाँनिर, तर यहाँ चाहिँ अब त्यो आउँदाखेरि थोरै गल्ती भयो। अब स्वाभाविक उद्दीपक र अस्वाभाविक उद्दीपकको प्रयोग एकसाथ गरिनुपर्छ भनेको छ। अब यो गर्ने भनेको कुन सिद्धान्तले त? शास्त्रीय सिद्धान्तले। सिक्नका लागि सही भए पनि गलत भए पनि प्रतिक्रिया निरन्तर उत्पन्न गरिराख्नुपर्छ भन्ने कुरा कार्यपरकले गर्छ। सिकाइमा पूर्णता नआउँदासम्म सिकाइलाई निरन्तर रूपमा जारी राख्नुपर्छ भन्ने चाहिँ प्रयत्न र भुल हो है। यो चाहिँ यसको पूर्व शर्त हो। यो बिना सिकाइ हुँदैन भन्ने कुरामा यिनले जोड दिएको छ। त्यही भएर यसको लागि हामीहरूले यहाँनिर यसमा मार्किङ गर्नुपर्छ। यो प्रश्न कसरी यस्तो भएछ तपाईँहरूले ख्याल गर्नुहोला है। हामीहरूले यहाँनिर के भन्छौँ भने सिकाइ सिद्धान्तको पूर्व शर्तको आधारमा जोडा मिलाउनुहोस्। यो प्रश्न लेखियो, सिकाइको पूर्व शर्तका आधारमा जोडा मिलाउनुहोस् भनियो, प्रश्न सचियो। तपाईँहरूले पक्कै यो गर्नुभयो होला भन्ने लाग्छ। 37। अब 38मा जाउँ, फेरि आयो प्रश्न नम्बर 38। प्रत्यक्षीकरणको नियममा तलका मध्ये कुन पर्दैन? त अब प्रत्यक्षीकरणको नियम सरलताको नियम हो, समानताको नियम पनि हो, सामिप्यताको पनि हो, बहुप्रतिक्रियाको नियम चाहिँ होइन। यो प्रयत्न र भुल सिकाइ सिद्धान्तसँग सम्बन्धित कुराहरू छ। यो बहुप्रतिक्रिया चाहिँ यो बाँकी तिनवटा चाहिँ हो। यो अन्तर्दृष्टि सिकाइका प्रत्यक्षीकरणका जम्मा 6वटा नियम छन्। त्यो 6वटा नियममा चाहिँ बहुप्रतिक्रियाको नियम पर्दैन है, यो कुरा ख्याल गर्नुहोला। अनि त्यसपछि अर्को प्रश्न 39मा जाउँ। मानसिक तथा बौद्धिक समस्या भएका बालबालिकाले कस्तो व्यवहार प्रदर्शन गर्छन्? त सिकाइमा ढिलाइ हुन्छ, चकचके हुन्छन्, आवत जावत गर्न नसक्नु पनि हो। त्यसो भने माथिका सबै है। यो अटिजमको कुरा गरेको, त्यही भएर अटिजम भएका बालबालिकाहरूले यस्तै व्यवहार देखाउँछन्। अब प्रश्न नम्बर 40मा जाउँ। बालबालिकाको सिकाइमा उत्प्रेरणा बढाउन प्रयोग गरिने उत्प्रेरक कुन हो? फेरि कहाँ के आयो? महाभारत वन पर्व नेपाललाई विषय जिल्ला, के भयो यो त? यस्तो त छैन, यो होइन है। यस्तो यो चाहिँ कहाँबाट यो पर्यो त? यो चाहिँ होइन, यो विकल्प हुँदैन, अर्को कुनै प्रश्नको यहाँ परेको होला। अब हामीहरूलाई यहाँ हेर्नु पर्यो के भने उत्प्रेरणा बढाउन प्रयोग गरिने उत्प्रेरक प्रतिस्पर्धा, दिवा खाजा, खोज तथा अन्वेषण भन्छ। प्रतिस्पर्धा चाहिँ हो। अब दिवा खाजाले गर्दैन, खोज तथा अन्वेषणले गर्छ। त्यही भएर हामीहरूले डीमा चिन्ह मार्किङ गर्नु पर्यो है प्रश्न यसको चाहिँ। त प्रश्न हामी 40मा पुग्यौँ।
अब 41मा हामीहरूले हेरौँ, प्रश्न नम्बर 41को कुरा गरेको छ। त 41मा हेर्दा तपाईँहरूलाई उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेर दिएको छ। शिक्षक बिरामी पर्दा सिकारुको सिकाइ अवरुद्ध हुने कक्षा शिक्षण, एकीकृत शिक्षण गर्न सकिने, एकीकृत शिक्षण गर्न सकिने पनि कक्षा शिक्षणमा सकिन्छ। शिक्षक र विद्यार्थीबीच सामान्य सम्बन्ध हुने अब यहाँनिर पनि पर्छ। यो हुन्छ। एकीकृत शिक्षण गर्न सकिने बहुकक्षामा पनि सकिन्छ। अब यो विकल्प अलिक दिएको रहेछ। अब प्रश्न नम्बर 41मा हामीहरूले यहाँनिर दिएको आधारमा चाहिँ के हेर्नु पर्यो भने शिक्षक बिरामी पर्दा सिकारुको सिकाइ अवरुद्ध हुने त यही मात्रै हो, यसको अन्त जानै परेन। त्यसो भने एकीकृत शिक्षण गर्न सकिने भनेको छ। त एकीकृत शिक्षण गर्न सकिने यो पनि हो, यो पनि हो, यो दुवै हो। यहाँनिर चाहिँ त्यो विकल्प छ, एकीकृत शिक्षण गर्न त्यहाँ पनि सकिन्छ, यहाँ पनि सकिन्छ। त यहाँ चाहिँ के भने यसमा सकिने भने चाहिँ विषयको मात्रै एकीकरण गरिन्छ, विषयको मात्रै एकीकरण गरिन्छ। तर यसमा चाहिँ के गरिन्छ त भन्दा विषय प्लस कक्षा यो दुवैको एकीकरण हुन्छ यसमा। त्यही भएर हामीहरूले यो चाहिँ के गर्नु पर्यो, यसको आन्सर चाहिँ यसमा चिन्ह लाउनु पर्यो। त त्यो हिसाबले हेर्दाखेरि प्रश्न नम्बर 41 को बीमा हामीहरूले मार्किङ गर्नुपर्छ है। तपाईँहरूलाई मैले भनेको कुरा बुझ्नुहोस्, एकीकृत शिक्षण गर्न सकिने कक्षा शिक्षणमा पनि हो, तर त्यहाँ विषयको मात्रै एकीकरण गर्न सकिन्छ। अब एकीकृत शिक्षण गर्न सकिने बहुकक्षा शिक्षण पनि हो, तर त्यहाँ विषयको पनि एकीकरण गर्न सकिन्छ, कक्षाको पनि एकीकरण गर्न सकिन्छ। त्यसो भने यो दुईटा मध्ये कुन छान्ने त भन्दा यसको लागि चाहिँ यो छान्नु पर्यो। त्यही भएर हामीहरूले बीमा मार्किङ गर्नुपर्छ। ख्याल गर्नुहोस् नि, कहिलेकाहीँ यस्तो प्रश्नहरूले अलिकति गाह्रो बनाउँछ। ल अब प्रश्न नम्बर 42मा जाउँ। कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन भनेर तपाईँलाई यहाँ दिएको छ। त अब यसले के भन्छ भने शिक्षण सिकाइलाई पाठ्यक्रम र सिकारुको गति अथवा अवस्थासँग र पेस एन्ड फेस मिलाउने कुरा गर्छ। यो हो। प्रत्येक शिक्षकलाई अध्ययनशील र अनुसन्धानमुखी बनाउन पनि भन्छ, प्रत्येक शिक्षकलाई भन्छ। फेरि तपाईँलाई के लाग्छ, यो प्रत्येक शिक्षकले यो गर्लान् त? गर्छन्, किनभने यो बाध्यकारी छ। का समूहमा प्रत्येक वर्ष एक अङ्क पाउँछ, त्यही भएर यो बाध्यकारी भएकोले गर्छन्। शिक्षण सिकाइमा आवधिक सुधार गर्दै लैजाने, आवधिक भनेको पिरियोडिक हो, 5-5 वर्षमा 3-3 वर्षमा भन्ने अर्थ लाग्छ। त यहाँ के हुनुपर्ने थियो? निरन्तर हो क्या, निरन्तर सुधार गर्न चाहिँ यो कार्यमूलक अनुसन्धान। त्यही भएर हाम्रो यहाँनिर नमिलेको यतिले हो। यहाँ आवधिक भनेको छ, यदि यहाँ आवधिक नभएर निरन्तर भनेको भए यो पनि हुन्थ्यो, यसले आवधिक सुधार गर्दैन। अब शिक्षण रणनीतिहरूको मूल्याङ्कन गरी प्रवर्धनात्मक विधिसहितको योजना बनाउने त्यो चाहिँ हो। त यसरी हामीहरूले प्रश्न 42सम्म गऱ्यौँ, के अरे 42सम्म। अब के छ, which of the following is not the, अब चाहिँ आइक्यूको आयो। आइक्यूको लागि चाहिँ हाम्रो सर आइसक्नु भएको छ र सरलाई मैले एकदमै स्वागत गर्छु है।
हुन्छ सर, नमस्कार सर।
अब उहाँको नाम मैले भनिराख्नु पर्दैन, फेरि मलाई नाम आउँदैन भन्नुहुन्छ भने त शङ्कर भगवान भगवान नै हो, तर उहाँको नाम भन्नु पर्दैन, अब चिन्नुहुन्छ।
नमस्कार सर।
तपाईँ सबैलाई नमस्कार। अब अर्को उसमा भेटौँला। हस्।
हस्, thank you sir. हुन्छ हुन्छ, thank you so much आदरणीय सरलाई। यहाँहरू सबैजनालाई स्वागत छ, नमस्ते, नमस्कार। हामीले यहाँबाट 43बाटै हेर्नुहोस्, नमस्ते सबैजनालाई। 43 नम्बरबाट क्वेसन यस्तो छ, which of the following is not an anagram of country भनेको तल दिएका मध्ये कुनले चाहिँ कन्ट्रीलाई जनाउँदैन भन्छ। अब कन्ट्रीको अर्थ भनेपछि यसलाई हामीले मिलायो भने हेर्नुहोस्, तपाईँले यहाँ मिलाउँदै देख्नुहुन्छ नि, यसलाई मिलाउनु भयो भने यसलाई मिलाउँदा के देख्नुहुन्छ, THAILAND Thailand भन्छ, कन्ट्रीको नाम बन्यो, कुनले बन्दैन भन्ने अर्थमा हो क्या। यसलाई छ्यासमिस राखेको छ कि, यसलाई मिलाउँदा के भन्छ, MALAYSIA Malaysia, Malaysia भन्ने पनि कन्ट्रीको नाम बन्छ। यो पनि के हो, नेम अफ the country हो, बङ्गलादेश।
यो बनेन है, सीले बन्दैन। तपाईँले यो शब्दहरूलाई यताउता मिलाएर कन्ट्री सिधा सिधा दिँदा त तपाईँले सकिहाल्नुहुन्छ। कुन बन्दैन भनेपछि यो थाइल्यान्ड बन्यो, मलेसिया, बङ्गलादेश, कुन अप्सन सीले नेम अफ the country बन्दैन। अप्सन सी राइट आन्सर है। ठिक छ, तपाईँहरू गर्नुहोस् त, यहाँ आन्सर पनि भन्नु न, कमेन्ट गरौँ न के रहेछ। 44 नम्बरको प्रश्न यस्तो छ, तपाईँहरूले यहाँ देख्नुभएकै कुरा हो, हेर्नुहोस् सबैजनाले हेर्नुहोस्। क्वेसन यस्तो छ, ल हेर्नुहोस् है, जुम्लामा 2020मा 8000 यहाँनिर टनमा राखेको है, यो फन्ट भएछ, यहाँ अप्सन टनमा छ नि त। जुम्लामा 2020मा 8000 टन स्याउ फल्यो भने चित्रअनुसार धान कति टन फल्यो भन्छ। अब यसो गर्नुहोस्, यो तपाईँको जुन पाइ चार्ट दिएको छ यसमा डिग्रीमा क्वेसन छ, डिग्रीमा भइसकेपछि टोटल हाम्रो 360 डिग्री हुन्छ, पर्सेन्टेजमा टोटल 100% हुन्छ। ल हाम्रो डिपी भूषाल भाइ ल गुड लगायत गर्नुभएको धेरैले। टोटल 100% डिग्रीमा 360। त्यसो भए यहाँ एक्स कति भयो पहिला निकालौँ, यो कति डिग्री छुट्यो पहिला निकालौँ। यो यसमा 70 प्लस 40 प्लस 120, 70 40 110 भयो, 110 भनेपछि 230 भयो, 230 130 डिग्री चाहियो होइन। नभए तपाईँले झुकिनुभयो भने टोटल 120 डिग्री भयो, प्लस 70 प्लस 40 प्लस यसलाई एक्स डिग्री मान्नुभयो भने टोटल इक्वल टु 360 हुन्छ। टोटल कम्प्लिट टर्न पाइ चार्टमा 360 डिग्री हो। यसबाट हिसाब गर्नुभयो भने यसलाई जोड्नु, सबै जोड्नुहोस् त, 190 100 230, 230 भनेपछि यक्समा 230मा कति होला भने यो घटाउनुहोस् 130 आउँछ। 360 माइनस 230 भनेको 130 डिग्री आयो। 130 डिग्री भनेको तपाईँ के हो त, यो धान हो। तपाईँले कति डिग्री हुन्छ भनेर क्वेसन सोधेको भए चाहिँ यति आन्सर हुन्थ्यो 130 डिग्री। तर क्वेसन यति भनेन, यो क्वेसनले यो तपाईँलाई महत्त्वपूर्ण प्रश्न पनि छ। कति डिग्री धान फल्ने भनेको भए डिग्रीमा 360 डिग्री हुन्छ। तर क्वेसनले के भन्यो, 8000 टन है, यो 8000 टन स्याउ फल्यो भने चित्रअनुसार धान कति टन फल्यो। अब तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि स्याउ भनेको कति डिग्रीमा छ हेर्नुहोस्, 40 डिग्री छ। यहाँबाट के कुरा तपाईँ क्लियर गर्नु पऱ्यो भने 40 डिग्री भनेको 8000 हो भने तपाईँले धान भनेको त 130 डिग्री कति हो भने आयो त हो, अरू केही रहन्छ। सिम्पल भाषामा तपाईँ के रहेछ, 40 डिग्री भनेको स्याउ बराबर 8000 गर्ने हो। तपाईँ यसो गर्नु पाउनुहोस् तपाईँले, नभए के नभए ठिकै छ, यहीँ गर्दा नि भयो। यसमा हेर्नु है, म यहाँ निकालेको थिएँ नि, यही पेजमा तपाईँलाई फेरि क्वेसन होला। यहाँ 130 डिग्री आयो नि, 130 डिग्री आयो, ल ठिक छ। यो दिएको 8000 टन है यो, त्यसो भए यो भनेको चाहिँ स्याउ 40 डिग्री भनेको 8000 टन हो भने तपाईँले 1 डिग्री निकाल्नुहुन्छ, 1 भनेको कम आउँछ नि है, 8000 बाई 40 गर्नुहुन्छ। त्यसपछि तपाईँले निकाल्नुपर्ने के हो, धान कति टन फल्छ भनेको 130 डिग्रीको करेस्पोन्डिङ रिजल्ट हामीले निकाल्नु पर्यो। धान भनेको 130 डिग्री भएको हुनाले 130 डिग्री धेरै हो, यसकारण यहीँनिर इन्टु गरिदिनुहोस् है, इन्टु 130। तपाईँले एक स्टेप डाउन पनि गर्न सक्नुहुन्छ, टाइमलाई अलिकति बचाउनलाई, स्पेस पनि कम भयो, यहीँ गर्न सक्नुहुन्छ। 40 दुना 80, 13 दुना 26 भनेको 26,000 टन आए, 26,000 टन भन्नु option C right answer, option C right answer. एकदम राम्रो, exactly with correct logic, thank you. हो यसरी तपाईँहरू गर्नु होला है। यो महत्त्वपूर्ण प्रश्न हो, तपाईँलाई अप्ठ्यारो भएन नि कतै। टोटल डिग्रीमा 360 डिग्री, पर्सेन्टमा 100 गर्ने हो। त्यो एक्समा भएको डिग्री 360 टोटलबाट 360मा घटाउँदा 130 आयो, त्यसको भ्यालु निकाल्यौँ। ल क्लियर भन्नुभएको छ तपाईँहरूलाई, यति आइडिया छ। यो क्वेसनहरू त प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन विकल्प हुन्छ भन्छ। यो प्याटर्नमा क्लियर तपाईँहरूसँग अप्सन आन्सर बी दिनुभएको छ, हो राइट एन्सर दिनुभएको छ सबैजनाको, ठिक छ एभ्रिवान, thank you. हेर्नुहोस् त यो क्वेसनको प्याटर्न तपाईँले देख्नु भएको छ। डिजाइन यहाँ 2बाट 2 नै देख्नुभयो, फेरि 4 भयो, 6 भयो, 10 भयो, 16 भयो, 26 भयो, then after question mark छ। यहाँ कन्टिन्युस तपाईँको प्याटर्न यहाँ देख्दै गर्दाखेरि बढेकै देखिन्छ, सुरुमा सेम छ, इन्टु 1 गऱ्यो भने इन्टु 2, त्यसपछि फेरि इन्टु 3मा प्रोसेस छैन भने यस्तो काम भएन। यहाँनिर के गरियो त हरेक दुईवटाको सम गर्दा देखिन्छ होइन। यो 2 प्लस 2 जोड्दा दुईवटा 2 जोड्दा 4 भयो, 2 प्लस 2 4, थर्ड आछ, 2 प्लस 4 फेरि अर्को 6 आयो, 4 प्लस 6 10 आयो, 10 प्लस 6 16 आयो, 16 10 26 भयो भने अब पालो यो हो रेगुलर दुईवटा नम्बरको सम थर्ड नम्बर बनेको छ। 20 30 6 6 12 42 हुन्छ होइन, 42 भयो। 16 प्लस 26 भने के हुन्छ त? 42 हुन्छ। 42 अप्सन बी राइट आन्सर हो। ठिक छ हो, ओके। अब यसपछि त्यसो भए यो तपाईँको मिलिरहँदा यो पनि मिलेको हुनुपर्छ। ल हेर्नुहोस् त्यहाँ के देख्नुहुन्छ, पक्कै मिलाउनुहुन्छ यहाँनिर। यसमा पनि ल तपाईँ कमेन्ट गर्नुहोस् के गर्नुहुन्छ, यो सबै पक्कै मिलेको छ। 9576लाई साङ्केतिक भाषामा, तर यहाँ के रहेछ नि त? हो, यहाँ कति नम्बर थियो? यहाँ नम्बरै छैन त। तपाईँ म्याच गर्दा फन्ड भएछ। कति? 9576लाई कति छ यहाँ नम्बर? 108 बिना ल हो, मलाई भनिदिन्छ 108 ल ओके। 873लाई साङ्केतिक भाषामा कति यहाँनिर कति भन्नुहोस् त, अर्को नम्बर भनिदिनुहोस् त, यहाँ कति नम्बर हो? 54। ओके, त्यसो भए के गर्यो होला हेरौँ न। यसलाई जोड्दा आउँछ त, 9 5 14, 7 21, 21 6 27, 27बाट 108, कता कता कनेक्सन त छ, 27 इन्टु 4 भइरहेछ एकछिन है, 8 7 15 3 18, त्यहाँ 54 हो। यसलाई 4 गुणा गरेको थाहा भयो, यसलाई 3ले के बुझ्नुभयो हेर्नुहोस् त्यहाँ, 9 5 7 6, यसलाई डिजिटलाई जोड्यो भने 9 5 14 7 21 6 27, 27 आयो। यहाँ 108 ल्याउनलाई के गर्छ भने यसलाई 4 गुणन गर्नु पर्यो, राइट। अनि सबैलाई 4ले गरेको हो भनौँ भन्दा 8 7 3लाई जोड्दाखेरि 8 7 15 18 आउँछ। 18 चौको त 72 यहाँ छैन, 54 राख्नुले हामीले के कुरा बुझ्नु पर्यो भने यसलाई 3ले गुणन गर्यो। यहाँबाट के कन्क्लुजन आयो भने 1 2 3 4, चारवटा डिजिट छ, 4ले गुणन गर्यो, एउटा दुईवटा तिनवटा डिजिट छ, 3ले गुणन गर्यो। सम अफ the डिजिटलाई त्यसैमा प्रयोग भएका नम्बर अफ डिजिटले इन्टु गरेर आन्सर बनाएको छ। जुन कुरा तपाईँ क्लियर यहाँ देखिरहनु भएको अवस्थामा 1 2 3 4 5 कति हुन्छ? 1 2 3 4 5, यसको सम कति भयो जोडौँ त, 5 4 9 3 12 13 14 15 भयो, रेगुलर छ नि त, 5 6 30 बाई 2 15 हो, यसको सम 15 भयो। त्यसै कति गर्नुहुन्छ भन्नुहोस् त, टोटल डिजिटको समलाई multiplied it into the number of digit content in that number. So 1 2 3 4 5, 15 5 75, total number of digit content in this number. यो नम्बर होलमा 5वटा डिजिट कन्टेन्ट भएको छ, यसले गुणन गरेको छ। लजिक के बुझ्नु भएछ? यसैको सममा यहाँ परेको भएका डिजिटले गुणन गरेको छ। 75 आन्सर अप्सन सी। ल राम्रो कुरा गर्नुभयो, राइट आन्सर, thank you. यो पनि तपाईँले मिलाएको हो यो शब्दबाट। यसमा एप्पल, एङ्गल, एडोर, एम्पल, यसमा तपाईँहरूले मिनिङ हुँदा पनि मिनिङबाट एउटा क्लियर वे हामी नदेख्दै गर्दाखेरि यसमा भएको टोटल नम्बर अफ लेटरहरू काउन्ट गर्छौँ कहिले, अनि त्यो पनि यहाँ भवेल कन्सोनेन्टको अवस्थाहरू हेर्छौँ। यहाँ तपाईँले हेर्नुहोस् त, यहाँ के देख्नु भएको छ? यहाँ 5वटा लेटर, यहाँ 5, यहाँ 5, यहाँ 5, सबैमा 5 लेटर छ। अनि हरेक क्वेसनमा ए र ई, ए र ई नै छ, हेर्नु त, ए र ई नै छ सबैमा, फर्स्ट लास्ट ए र ई नै छ, ए र ई नै छ। अनि बाँकी बचेको बिचमा चाहिँ तिनवटा लेटर चाहिँ कन्सोनेन्ट लेटरै छ, तिनवटा कन्सोनेन्ट लेटर नै छ, तिनवटा कन्सोनेन्ट। तर यहाँ एउटा अर्को भवेल रहेछ फर्दर, हो पनि भवेल आयो। यसबाट के थाहा भयो, यहाँ दुईवटा भवेल लेटर थियो, यहाँ दुईवटा भवेल, यहाँ दुईवटा भवेल, त्यहाँ के छ तिनवटा भवेल लेटर छ, भवेल लेटर छ। यसरी हामीले अप्सन सीलाई आन्सर भन्छौँ, राइट? अप्सन सी नै हो, तपाईँले दिएको ठिक छ, हो मिल्यो, गुड, मिलाउनु पर्छ, मिलाउनु भएको छ, ठिक छ।
सबैमा दुई दुईवटा भवेल लेटर छ अथवा तपाईँले ती तिनवटा कन्सोनेन्ट छ, यहाँ चाहिँ तिनवटा भवेल छ, दुईवटा कन्सोनेन्ट। जसरी हेर्नुहोस्, अप्सन सी राइट आन्सर। नमिल्ने कुन हो भन्छ 48को हो, राम्रो। नमिल्ने कुन हेर्नुहोस् त ल, एकछिन हेर्नुहोस् त, यो के हो, मिलाउनु भएको छ, राइट दिनुभएको छ तपाईँले, thank you. हेर्नुहोस् त्यहाँ, ओके। नमिल्ने कुन हो भन्दै गर्दाखेरि यहाँनिर triangle and triangle circle same छ, प्लस छ, इन्टु छ, इक्वल छ। यहाँ जे जे कुराहरू छ यहाँ त्यही आइटम नै छ, यताउता राखेको छ, त्यही आइटम नै छ। त्यस्तै गरेर तपाईँले यहाँ थर्डमा हेर्नुभयो भने सेम आइटम नै देख्नुहुन्छ, फोर्थमा पाँचौँमा पनि त्यही आइटम देख्नुहुन्छ। तर त्यस्तै गरेर छमा यो चारमा हेर्दै गर्दा तपाईँले के देख्नुभयो भने यो रेक्टेङ्गल जुन छ नि, यो बक्स सबैमा यो प्लस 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 देखिरहँदा यहाँनिर त्यो प्लसको ठाउँमा रेक्टेङ्गल आउनुले के भन्छ, यो अरूभन्दा फरक हो भन्छ, नमिल्ने भनेको छ है, नमिल्ने भनेको छ। तपाईँहरूले स्पष्ट थाहा पाउनु भएको छ, राइट एन्सर दिनुभएको छ। नमिल्ने 4 नम्बर कहाँ छ, डीमा छ, एक्ज्याक्टली राइट, thank you. सबैमा सेम आइटम छ कि यहाँ जे छ त्यही यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, तर यहाँ त यो रेक्टेङ्गल एउटा नयाँ आयो, जहाँ प्लस हुनुपर्ने ठाउँ यो आउनुले यसलाई गलत भन्छ। नमिल्ने कुन हो भन्दा अप्सन डी है त। अब यो क्वेसनमा तपाईँहरूकोमा त्यो ब्ल्याक छ, यहाँ जहाँ व्हाइट छ, कुरा हो यो। मेन यहाँ के भएको छ चित्रको डिजाइन हेरौँ है त। यो दुईटालाई, यो दुईटा पार्टलाई यसो दिमाग लाउनुहोस् त, यसलाई कम्बाइन गर्यो भने यसको कम्बाइनमा यो बनेको छ, हेर्नुहोस् है। किनभने तपाईँ एउटा हेर्नु यो पार्टेसन, यसलाई मैले सिम्पल रूपमा तपाईँलाई बुझाउँदाखेरि यसलाई 4 भाग लगाएर हेऱ्यो भने यो पार्टेसन यहाँनिर एउटा डार्क गरेको छ, सेकेन्डमा यहाँ डार्क गरेको छ, अनि यहाँ के गर्यो भन्दा पुरै गर्यो। के बुझ्नुभयो भन्दाखेरि यो पुरै गर्यो, यो सरी यो एउटा ठुलो फिगर सानो भएछ क्या, मेन यहाँनिर प्लस बनायो भने हो यो पार्टेसनमा नि यहाँ लगायो, सेकेन्डमा नि यहाँ लगायो। यहाँबाट के बुझ्यो भने यो दुइटाको कम्बाइन के, यो दुइटामा यसमा जुन पोर्सनमा डार्क थियो यहाँ पनि त यसलाई 4 भाग लगायो भने यो पोर्सनमा यहाँ नै डार्क गरेको छ, यो पोर्सन पनि गर्यो। बाट लजिक सिम्पल के बुझ्यो भने यो दुइटाको कम्बिनेसन थर्डमा राखेको छ। त्यसो भए यो दुइटा कम्बिनेसनमा के रहेछ भने यसलाई 4 भाग भएको भनेर मान्यौँ भने हामीले के देख्छौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो सेतो यहाँ कालो छ, तपाईँको यहाँ सेतो यहाँ कालो छ, यहाँका सेतो भाटा यहाँ सेतै भयो, यो पुरै लाइन सेतो भाटा यहाँ पनि पुरै सेतो भयो। अनि अब हामीले यहाँ के बुझ्यौँ, यो सेतो भाटा यहाँले सेतोले कभर गरेपछि यति मात्रै भाग बाँकी बच्यो, यो दुईटाको कम्बिनेसन यहाँ छ। त्यसमा क्लियर आन्सर आइसक्यो। यसलाई हामीले 4 भाग लगाएर हेऱ्यौँ भने हेर्नुहोस् है, यसलाई 4 लगायो भने यो त्यो तिनवटा यो कालो छ, तपाईँकोमा कालो छ कि यो तिनवटा कालो भएपछि यहाँ पनि ल अहिले हामीले यो लगाएको छु, यो कलर गइहाल्यो। अनि यो पोजिसन यो खाली छ तपाईँकोमा, यो कालो छ यहाँ तपाईँकोमा, यहाँ सेतोमा कालो हालेपछि यो पनि कालो भन्दाखेरि यो पुरै नै के हुन्छ, ब्ल्याक हुन्छ, पुरै ब्ल्याक हुनु। अहिले तपाईँ यहाँ व्हाइट देखिरहेछ, यो ठ्याक्कै यो कालोमै कालो त देखिँदैन, त्यस कारण यस्तो भयो। तपाईँले यसलाई डी भन्नुहोस्। छोटोमा बुझ्नु कि यो दुईटाको कम्बिनेसन यो थर्ड रिजल्ट हो भन्ने बुझ्नुहोस्, काम बन्छ है। अब अन्तिम क्वेसन हेर्नुहोस्, यहाँ यस्तो छ, ए राइट छ तपाईँले दिएको, सबैले गर्नुभएको छ, thank you. कुनै वस्तुको बिक्री मूल्य क्रय मूल्यको 4/3। मैले एउटा ट्रिक भन्छु है, क्रय मूल्यको यसलाई अपनमा छ, लङ तेरको लामो होला, बिक्री मूल्य क्रय मूल्यको जुनसँग को भन्छ नि, क्रय मूल्यको भनेर जोडिएको नम्बर जहिले पनि तलको नम्बर मान्नु क्या। यो क्वेसनले भने के हो भने बिक्री मूल्य एसपी सेलिङ प्राइस हो। सेलिङ प्राइस चाहिँ कसको रे भन्दाखेरि क्वेसनले के भन्छ, सिपीको त्यो 4/3 भन्छ। को केसँग छ, सिपीसँग हो। यसलाई 3 रुपियाँमा किनेको भने तपाईँले 4मा बेच्दै हुनुहुन्छ भन्ने क्वेसनको अर्थ हो कि हो। हरेक 3मा किन्दै 4मा बेच्दै भनेपछि त तपाईँलाई तनाव भएन। अब यसलाई बिक्री मूल्य क्रय मूल्यको 4/3 भन्नुको अर्थ यो कोसँग भएको नम्बर तलको मान्नुभयो भने सिपी यदि 3मा किन्दै तपाईँ 4मा बेच्दै नाफा कति भयो, 1 नाफा भयो। त्यसो भए नाफा त प्रतिशतमा सोध्यो, नाफा प्रतिशत यो फन्ड यहाँ 5% हुन्छ, 5मा नाफा पर्सेन्ट निकाल्ने भनेपछि तपाईँले के आउँछ त भन्दा नाफा कति पर्सेन्ट रहेछ भन्दाखेरि 1 रुपियाँ नाफा भयो, 4/3 1 नाफा अपन नाफा नोक्सान केमा हुन्छ, सिपीमा हुन्छ, 3ले भाग गर्नुहोस् इन्टु 100 भनेको त तपाईँलाई पर्सेन्टमा लाने कमन प्रोसेस भइहाल्यो। अब कति आउँछ भनेको 100/3, 100/3 राखेको छ। यो भनेको 33 भयो, 33 33 त्यहाँ 99, एक पुगेन, 1/3 गर्नु है त। पर्सेन्ट छँदैछ, तपाईँले बुझिहाल्नुहोस्। यो 33 होल 1/3% गर्नुहोस्। यति बुझ्नु है, तपाईँ यति नै बुझ्नु। तपाईँ लङ तरिकाले त अब एसपिसिपीको भन्न थाल्नुभयो भने अब बिक्री मूल्य क्रय मूल्य भन्न थाल्नु त क्रय मूल्य ल एक्स थियो भने बिक्री मूल्य कति हुन्छ भन्दाखेरि क्रय मूल्यको 4/3 भन्न थाल्नुभयो भने अलिकति म्याथमेटिकल वेमा लामो हुन्छ। त्यही मैले छोटो के बनाएँ, क्रय मूल्यको भन्दा 3मा किनेको भने 4मा बेचेको, यो सेन्समा राखेर काम गर्नुहोस्। ल सबै मिल्यो भन्नुभएको छ, त्यो 46 पनि मिलाउनु भने त्यसलाई किन एउटा छोड्नु भएको। ल thank you, तपाईँलाई अर्को हप्तामा फेरि भेट्छौँ सर। ल ओके, सबैजनालाई नमस्ते।